Guys, good morning. आज फेरि हाम्रो भ्लग छ है त। भाउजूले यहाँ रोटी पकाउँदै हुन्छ। अनि स्पेसली यहाँ रोटीको लागि यहाँ भाउजूले के राखेको थाहा छ? रसबरी। ह्याप्पी बर्थडे भाउजू।
कसको ह्याप्पी बर्थडे? मेरो ह्याप्पी बर्थडे होइन।
भाउजूको बर्थडे होइन है, त्यतिको दिनुभएको। अझै एउटा रहेछ। सो गाइज, रसबरी खाउँ, कहिले कहिले खानुपर्छ। म त आज खाइदिएको। आज कागती पनि खानै बिर्सेँ भाउजू।
रसबरी अगाडि कागती पानी बेसी हाल्नुहुन्छ नि।
रसबरीको मामलामा नो कम्प्रोमाइज। सो गाइज, अब आजको भ्लग यसो छ।
पानी
आज घुमफिर छ, पानी परिरहेछ। अनि यो बज्यूलाई स्कुल पढाउनु पर्छ। अनि काम यस्तै छ। अब यहाँदेखि अफिस निस्किन्छौँ। अनि स्पेसल आज एउटा बोकालाई पनि भेट्न आएछु, भैँसी सुँगुर राँगा त्यो भनेको सञ्जीव हो, आइसकेको छ।
कहिले आइसक्यो विदेशबाट?
आज आइसक्यो। सो त्यसलाई भेट्न जान्छु गाइज। आज म त्यसलाई भेट्यो भने भ्लग बनाउँछु।
ओइ, चक्लेट ल्याइदियो होला नि विदेशबाट।
जिग्री हो। हँ?
विदेशको चक्लेट खुवाऊ है।
ल्याइदिएको छ। विदेशी चक्लेट ल्याएछ भने सञ्जीव या भाउजूलाई चाहियो अरे, भाउजूलाई जसरी पनि ल्याइदियो है। भाउजू केही भनिदिनु त सञ्जीवलाई।
सञ्जीव बाबु, विदेशी चक्लेट खुवाउनु है।
सुन्यौ नि, विदेशी चक्लेट ल्याइदिनु है। ल म आउँदैछु आज। ल गाइज, अब फेरि हामी एकैचोटि बिस्तारै बिस्तारै भ्लग बन्दै जान्छ, भेट्दै जाउँ है त। किन राम्रो भन त मम्मी? हँ? अरू के छ? अरू पनि केही मोटिभेट देऊ त। बिहे नगरेको मान्छेहरूलाई कुनै राम्रो कुरा भन्छ त मम्मी? बिहे गर्नु राम्रो कि नराम्रो?
बिहे नगरेको राम्रो। बिहे गरेपछि जसले गर्यो त्यो जो फसा सो गया।
सुन्नुभयो, बिहे गर्नु फसा।
लिनु चक्लेट।
अब भ्लग बनाइदिन्छु गयो भने। फाइनली म अब साथीको घरमा आएको छु। अब यहाँदेखि चाहिँ फेरि गफसफ गर्नुपर्छ। हेलो बाल, खुल्लै छ। यो चाहिँ अब हामीले पासपोर्ट भन्नुपर्छ, ढोकामा चाहिँ नत्र खोल्दैन। त्यसैले मैले चाहिँ पासपोर्ट भनेको बाल हो। सो त्यसले गर्दाखेरि पासपोर्ट भने। अनि यो चाहिँ मेरो साथीको रुम। सो यो चाहिँ मेरो साथीको रुम हो। साथी हेलो गरिदेऊ।
अब यार।
यसलाई त नचिने कोही छैन होला नि, होइन त? नचिने पनि केही छैन, यो कुन चाहिँ सेलिब्रेटी हो, तर मलाई चाहिँ चिनिराख्नु। म स्मी घले है। अब एकछिन गफ दिन्छु, कुराकानी गर्छु एकदम सिरियस लाइफको बारेमा। त्यसपछि अनि फेरि बाँकी हुन्छ है त। हामी चाहिँ लाइफको कुरो गरेर हामी चाहिँ एकदम सिरियस भएर है, एकदम मोटिभेसनल कुरा सुरा गरेर हामी अब एकदम धेरै टेन्सन भयो भने सो त्यसले टेन्सन मुक्त गर्न हामी चिया खान जाँदैछौँ। अब अहिले चाहिँ बाइक उसले के चलाउँदैछ। अब केही दिनपछि म बाइक पनि फेर्ने सोच राखेको छु। सो त्यसले गर्दाखेरि आज बाइक कुदाउँछु दिएको छ, यसलाई बाइक कुदाउनु दिएको छु। सो म चाहिँ यहाँदेखि चाहिँ एकैचोटि क्याफेमा भेटौँ, काकाको हाम्रो फेमस क्याफे, त्यही क्याफेमा भेटौँ। यहाँ साथीले चाहिँ कुदाउँदैछ बाइक। अब हामी एकैचोटि क्याफेतिर भेट्छौँ, चिया खान्छौँ। त्यहाँ पनि अब अलिकति देशको बारेमा पनि कुरा गर्नु छ, देशको बारेमा, देशको अवस्था के छ, स्थिति है, त्यसको बारेमा कुरा। साथी, देशको लागि त के भन्न चाहन्छस्?
देशको मलाई एकदमै अहिले चिन्तन छ होइन, यतिसम्मको चिन्ता लागिरहेको कि जुन मान्छेमाथि हामीले भरोसा गरेका थियौँ होइन, हुन त भरोसा लागेको मान्छे नै छ सर,
भरोसावालै
नियुक्ति गरेको अरे। यसपछिमा चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने त्यो नै छैन त्यसमा। राष्ट्रपति चाहिँ राष्ट्रको लागि चाहिँ के के गर्नुपर्छ भनेर परिचय पो दिएको छैन त्यसमा त। कतिपय अब अलिकति यार हुन त राम्रै काम गरे हो, किन भन्दाखेरि अब यस्तो अवस्थामा होइन, किनभने अब यस्तो अनयुजुअल अवस्था भयो, यस्तो अवस्थामा चाहिँ संविधानकै कुरा मान्नुपर्छ भनेर पो हुँदैन।
हुँदैन।
होइन,
संविधानभन्दा ठुलो कुरो देशको जनता हो र देश हो है त।
त्यो एउटा कुरा चाहिँ हुन्छ। तर अब चाहिँ जुन अब प्रतिनिधि सभाको गठन हुन आँटेको छ होइन, त्यसमा चाहिँ अब फेरि चाहिँ पुरानै तरिकाले हुने हो कि होइन, कि अब यो प्रत्यक्ष निर्वाचन गर्नलाई अब त्यसको लागि त सुरुमा अब संविधान संशोधन गर्नु पर्यो होइन, त्यो पनि अब के कस्तो हुने होला, एकदमै चिन्ता, एकदमै चिन्ता लागिरहेको
एकदम चिन्ताले गर्दाखेरि टेन्सन भएर हामीले देशको लागि आफ्नो फ्युचरको लागि टेन्सन भएर चाहिँ हामी सो त्यही क्रममा चाहिँ हामी चिया खान जाँदैछौँ। अब त्यहाँ पनि अलिकति सिरियस कुरो हुन्छ। साथीले उहाँ टेन्सन भएर कपाल पनि काटिसकेको छ काठमाडौँ गएर साथीले।
साथीले त कपाल काटिसक्यो। हाम्रो जति पनि भाइहरू बित्नु भएको छ, साथीभाइहरू बित्नु भएको छ, शहीद हुनुभएको छ, उहाँको पनि एउटा सम्झनामा
उहाँको लागि सम्झनामा उहाँ पनि एउटा कपाल काट्नु भएको छ।
अब भिडियो कलमा अलिकति भए पनि देखाउने छु।
And don't take it too much. अब त्यसरी अब मजाकमा चाहिँ नलिनु है, यो सिरियसली नै भनेको हो।
सिरियसली नै उहाँले चाहिँ कपाल काट्नु भएको छ, धेरै बलिदान दिनुभएको छ देशको लागि जसले।
नाम पनि भन्नु।
अब हाम्रो साथी रोशन पौदारले। सो म उहाँको चाहिँ फोटो पनि हालिदिनेछु है त, उहाँ चाहिँ कस्तो थियो भनेर। पहिला कपाल, अहिले चाहिँ कपाल काटिसकेको छ।
तर अहिले चाहिँ तर देशको अवस्था यति छ नि अब।
त्यो चाहिँ देशको अवस्था यस्तो भएर रेस्पेक्ट गर्नुपर्छ। सो हाम्रो बलिदान गर्ने साथीभाइहरूलाई चाहिँ रेस्ट इन पिस है। अब चाहिँ हामी एकैचोटि अब क्याफे जान्छौँ, चिया सिया खान्छौँ। अब एकछिन हामी एकैचोटि त्यहाँ भेटौँ है त। अब चाहिँ काकाको पसल यहाँ नेपाल। काका, मेरो च्यानलको नाम के भनिदिनु त? म को भनिदिनु त?
तिमी अब के अरे नाम भन्ने कि च्यानलको नाम भन्ने कि?
च्यानलको नाम के हो भन्नु? तपाईँले मलाई के भनेर चिन्नु भएको छ?
मैले त अहिलेसम्म तिमीलाई बडी बिल्डर भनेर चिनेको छु।
सरम लाग्यो। काकाले चाहिँ मलाई अब बडी बिल्डर भनेर चिन्नु भएको छ है। सो त्यही क्रममा म त बडी बिल्डर होइन, म चाहिँ जिम ट्रेनर मात्र हो।
खै त्यो
सो त्यसले गर्दाखेरि हामी चाहिँ क्याफे चाहिँ एनी टाइम चिया नास्ता खाजा चाहिँ पाउनुहुन्छ, यहीँ खान आउँछु। सो यहाँको चाहिँ नम्बर 1 कुक भनेको हाम्रै म्याडम, हाम्रो दिदी।
ए खाना पाक्यो।
अब यहाँ अब एकछिन उहाँले साथीले चाहिँ खाना खान्छ, मैले चाहिँ खाना खाइरहेको छु। सो अब यहाँदेखि चाहिँ एकछिन अनि काम पनि गर्दै हिँडि नै रहेको छु। यहाँ खाना खान्छ, म चिया खान्छु, खाजा नास्ता खाइन्छ। आउनुहोस् तपाईँहरू पनि, क्याफे राम्रो छ। लगाइ अब हामी सिरियस कुरो गर्छौँ, तपाईँलाई त्यो साथीको फोटो पनि हालिदिन्छु कस्तो छ है त। लगाइ thank you. हाम्रो साथी, यही साथीले है 9जना हाम्रो बलिदान हुनुभएको छ हाम्रो देशको लागि।
अब उमालेकै किन
सो उहाँको लागि चाहिँ उसले चाहिँ अब यसो कपाल काटेर चाहिँ, ए सरी 9जना होइन 19जना होइन त, खास गरी चाहिँ जम्मा जम्मी त 72जना भयो।
9 जना होइन नि, अहिले जम्मा जम्मी 50 कति 70 समथिङ
अनि अहिले चाहिँ अब हामीले चाहिँ स्पेसली भनेको पनि त 19जना हो नि त, मेन त्यही सुरु दिनै मर्नु भएको त।
सुरुको दिन 1जना।
सो त्यसको लागि चाहिँ उहाँले चाहिँ दुःख व्यक्त, उहाँले चाहिँ कपाल काट्नु भएको छ है। उहाँ चाहिँ ठुलो देशप्रेमी हो, उहाँ पनि एउटा, हामी पनि हो। ल उहाँ नै हो मेरो साथी जिग्री रोशन पौदार, डिस्पोन्डेन्सी रोशन पौदार। पहिला चाहिँ फेसबुक आइडी थियो, अहिले चाहिँ रोशन पौदार छ। सो कसैलाई अब कुरा गर्न छ भने किन यस्तो सिरियस हुनुभएको, यतिको देशप्रेमीसँग तपाईँलाई कुरा गर्न छ भने रोशन पौदार भनेर सर्च गर्नु होला।
साँच्ची यो डेस्पोन्डेन्सीको मिनिङ चाहिँ के?
अहिले चिया नि आइसकेको छ है, अब चाहिँ चिया नि खाँदैछु।
धेरै चाहिँ खानु हुँदैन, थोरै खानु,
अब चिया खाँदै एकछिन कुरा सुरा गर्छौँ।
यत्रो यत्रो हाल्यो मेरो।
चाहिँ क्याफेमा छु, यहाँ अहिले पानी पनि परिरहेको छ।
रक्सी धेरै खानु हुँदैन त्यसमा।
गाइस तपाईँहरूकोतिर मौसम कस्तो छ I don't know है, मेरोतिर चाहिँ आजको मौसम कस्तो भन्दाखेरि गाइस पानी कस्तो परिरहेछ क्या आज।
जति खाएको सबै निकालेर निकालेको छैन, त्यहाँ जानुभएको रहेछ। त्यही भएर
सो यो चाहिँ मेरो साथी बालकृष्ण अनि म घरले तपाईँहरूलाई थाहा छ। अब चिया खाँदैछु। अब यो चिया खाएर अब यसो देशको बारेमा पनि कुरा गर्नुपर्छ, के छ स्थिति, अर्थमन्त्री जो स्कुलमा घिसिङ चाहिँ आउनुभएछ, ओहो धेरै खुसी लागेको छ मलाई चाहिँ तपाईँ आउनुभयो।
होइन, टिम त राम्रो छ क्या, टिम त राम्रो छ।
टिम धेरै राम्रो छ क्या यसपालिको सबै।
अब यस्तो त अबको प्रतिनिधि सभा गठन हुँदाखेरि चाहिँ अब यो टिमले चाहिँ फेरि त्यो गरेर क्या आउनु पर्यो भन्ने कुरा क्या हो, यो 6 महिनामा केही गरोस् भन्ने कुरा।
फेरि पनि आओस् क्या, अँ त्यही हो। त्यही उहाँहरू निस्किनु भए सुन न बालु है, मैले भने क्या बालु है, अब उहाँहरू निस्किनु उसको ठाउँ उहाँको ठाउँमा पनि राम्रै मान्छे आओस् क्या, पार्टीको नआओस्, नम्बर वान पार्टीको झोले आउँदै नआओस्। I don't like this party, मतलब नेता पार्टी हो, खाने पार्टी त ओपर मनपर्छ।
अनि सबैले शोक मनाउनु
शोक मनायो त हाम्रो साथीले, शोक मनायो, कपाल रोशन कपाल काटेछ त, अनि कपाल टक्ला भइदिएछ त शोकमा, काठमाडौँमा छ नि त हो त। अनि उसले
कस्तो मजाले बालेर क्या, कस्तो राम्रो
लगाइ जब हामी अब कुराकानी गर्छौँ त्यसपछि एकछिनपछि भेटौँ न है गाइस।
बालेर के बनायो?
ल गाइस thank you.
कस्तो राम्रो बाटोमा
अब चाहिँ यहाँ साथीहरू चाहिँ भात खाँदैछ है। यो चाहिँ चनाको तरकारी, भात, दाल, अन्डा। अनि म चाहिँ खाँदिनँ, भात खाएर आएको छु। अब म जिम गर्छु भनेर त्यही क्रममा चाहिँ साथीले चाहिँ मेरो लागि चाहिँ एउटा अन्डा बनाएर ल्याइदिएको छ। अब म चाहिँ अन्डा खान्छु, त्यसपछि निस्किन्छु।
के बारे केही थाहा छैन तपाईँले?
त्यस्तै छ, अब एकछिन खाउँ, त्यसपछि अब यहाँदेखि चाहिँ निस्किन्छ त गाइस, फेरि भेटौँला है त।
टिकी लगाएको मलाई सबै भन्दै।
कति सो गाइस अब चाहिँ म जाँदैछु, मेरो जिग्री, मेरो दोस्त, मेरो प्राण, मेरो मुटु कलेजो बोक्सो दुबईबाट आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ म अब ठ्याक्कै कहाँ जाँदैछु भन्दाखेरि उसको घर, उसलाई भेट्नलाई। आफ्टर लङ टाइम भनौँ, लगभग 2 वर्ष हुँदैन, लगभग 25-26 महिनापछि हाम्रो फेरि भेट हुँदैछ। निकै दिन भइसकेको थियो यार ऊ बिना। सो त्यसले गर्दाखेरि आज चाहिँ म उसलाई भेट्न जाँदैछु। यो चाहिँ अब उसकै गाउँ हो, उसको घर जाने, टक्क उसलाई भेट्ने हो। सो अब उसलाई भेट्ने, अनि त्यसपछि भ्लग बनाउने। आज चाहिँ स्पेसली भ्लग चाहिँ उसकै लागि हो गाइस, हाम्रो समीर लिम्बू स्पेसल। सो अब उसलाई भेटेको भ्लग चाहिँ बनाऊँ भनेर। यो चाहिँ अब उसको गाउँ एरिया भइहाल्यो, उसको एरिया भइहाल्यो। यो चाहिँ अब उसलाई भेट्न जाउँ। सो उसलाई नै भेट्न जाने भनेर चाहिँ म निस्केँ।
अब उसलाई भेटेँ, त्यसपछि धेरै दिनपछि भेट पनि नभएको लगभग 2 वर्ष जति भइसकेको छ। त्यसले गर्दाखेरि अब उसलाई भेट्ने अनि एउटा भ्लग चाहिँ बनाउनै पर्छ भनेर। सो र यो चाहिँ हाम्रो जोगबनी रानी एरिया पर्छ। सो त्यसले गर्दाखेरि अब आज उसको घर जाने बाटो यही नै हो। उसलाई अब उसको घर पनि नगएको धेरै दिन भइसकेको थियो। अब फुपूले त बज्यूले चाहिँ कराउनुहुन्छ होला कि क्या हो, निकै दिनपछि आइस भनेर। केही छैन, बडोका बात बच्चोके लिए आशीर्वाद भन्छ नि, सो त्यही हो। अब जाउँ के छ, यहाँबाट जाउँ अनि ठ्याक्क यसको घर आइपुग्यो। ओ बजु दर्शन, जय नेपाल। उहाँ चाहिँ हाम्रो बजु है। स्विटी स्विटी चिनिनुहोस् अहिले यो चाहिँ ओइ के छ? हेलो, यहाँ चाहिँ हाम्रो मोटी आइसकेको छ है। ए ल ल ल आइसक्यो। अब हाम्रो चाहिँ अब यही हो हाम्रो मुटु कलेजो फोक्सो भनेको। उठ न झन्डा। यो चाहिँ अब सुतिरहेछ मस्त भैँसी। ल उठाउने हो, त्यसपछि अनि अब के के साथी बोला खान्नौ? बोला ल्याइदिएछु तिमीलाई, बोला खान्छौ? हँ? खानु हुँदैन बोला, स्वास्थ्यको लागि हानिकारक छ। बोला खैनी गुटखा नखानु होला। यो चाहिँ सुतिरहेछ। उठ है, उठ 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 न, उठ न, हिँड न जाउँ एकछिन यसो घुमेर आउँ तिम्रो गर्लफ्रेन्डको घरतिर।
नगर न। कहाँ उठेर कहाँ जाने अहिले?
रुपेश तिमी छुट्यौ है। एउटा हाम्रो साथी छ रुपेश आशुतोष, लभर बोय, 6 वर्षको रिलेसन थियो उसको पनि। सुन बेचेर उसको गर्लफ्रेन्ड उसको लागि होटल किनिदिएको थियो, अन्तिममा त उसैलाई बेचेर ब्रेकअप दियो। साथीको पनि मोटिभेट, लभको चक्करमा दुबई पुगेको साथी एक्लै आयो, दुईजना गएको थियो। साथी कतिजना गएको थियो?
म एक्लै गएको थिएँ।
दुईजना गएको थियो साथी, यो पनि गएको थियो, उहाँ पनि जानुभएको थियो। उहाँ अब पोल्यान्ड जानुहुन्छ ब्रेकअप दिएर, अब उहाँ चाहिँ नेपालै आउनुभयो। खुसी छौ नि तिमी? ल बाँकी फेरि भेटौँ है एकछिनपछि, बल्ल मोटै भेट भएको छ है धेरै दिनपछि। अब एकछिनपछि अब यसो खान्छु पिउँछु, खाएर आएको के खुवाउँछु भने खुवाउँछ भने ठिक छ, छैन भने अहिले अब भेषासुर उठेको छ। अहिले उसको गर्लफ्रेन्ड अब फाइनली भेट्न पनि आएको छ। यो चाहिँ उसको गर्लफ्रेन्ड हो। गर्लफ्रेन्डको फेस रिभिल गरिदेऊ न आज। गर्लफ्रेन्डको फेस रिभिल गरिदेऊ न। यो त गर्लफ्रेन्ड भइहाल्यो, आज बच्चा नि पाइसकेको रहेछ, सेम यो जस्तै फेस मिल्छ। ल गाइज, अब चाहिँ आज ठ्याक्कै फाइनली अब लगभग 2 वर्षपछि भैँसीलाई भेट्न आएको थिएँ आज। तर हुन त कालो म छु, भैँसी जस्तो त म देखिन्छ, तर यो सुँगुर हो। अब हामी एकैचोटि यहाँदेखि कहाँ निस्किन्छ थाहा छैन, बाँकी भेट्नु बिस्तारै बिस्तारै। अब आजको भ्लग यस्तै छ, भेटघाट कम्पिटिसन हुँदैछ। अब कता निस्किन्छौँ त्यसपछि थाहा हुँदैन, बाटोमा भेटौँला। Thank you. तिम्रो छोरी तिमी बिना आएर त रुएर कस्तो भएको छ। अरे के छ नानी, सन्चै छु? सन्चै एकचोटि गयो, एकचोटि त्यो बच्चालाई खेलाउ न पहिले, आफ्नो छोरीलाई खेलाउ न पहिले। भाइ तिमी धामी हो?
होइन।
म मेरो झारफुक गर्छु न अलिकति।
होइन।
यो भाइ चाहिँ धामी है हाम्रो।
होइन।
थेवे भाइ हो त नि, के हो होइन, धामीलाई धामी भन्दैन अनि हेरिरहन्छु। आमा बाबु छोरी।
आज फ्यामिली भेट भएको छ होइन। के छ यो पनि रिसाइरहेको थियो, चुमा खाइदेऊ न लु आज, लु ल आज ल। त राम्रो रहेछ छोरी त, उहाँ चाहिँ उसको छोरी।
त्यो टोक्ला त्यसले बिगारिदिन्छ।
ए ल तिम्रो बुढीलाई हात लगाइदिएँ मैले। ल गाइस, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब एकछिन त्यसलाई फोन गर न रुपेशलाई। जिन्दगी कालो माझीको सालो, ए महादेवको सालो, जिन्दगी कालो महादेवको सालो बज्यूको नाति।
महादेवको
हाम्रो बज्यू उहाँ चाहिँ एकदम राम्री ब्युटिफुल बज्यू हुनुहुन्छ।
ए मोरा
उसको बज्यू, मेरो बज्यू, हामी सबको बज्यू, बज्यू पहलमान। हामी अब यहाँ अब एकछिन हावा खाएछौँ, यहाँदेखि चाहिँ अब निस्किन्छु हावा खाएपछि।
हावा चल्दैछ होइन।
अनि एउटा गीत छ नि, हावा जस्तो लगायत अब चाहिँ के छ भन्दाखेरि यत्तिकै घुमफिर हुँदैछ। यहाँ बज्यू साइडमा, अब यहाँ छेउमा हाम्रो बज्यू एकछिन छ, बज्यूको छेउमा म नाति छु सुरज गुरुङ। अनि अलिक हाम्रो कलर मिल्दैन बज्यू नातिको, बज्यू हामीसँग कलर मिल्छ हेर्नु त, अलिक मिल्दैन। बज्यू चाहिँ लिम्बू हो, म चाहिँ गुरुङ हो, अनि त्यसले गर्दा अलिक कलर नमिलेको। अब के भन्नु, अनुहार पाएको जात नपाएको, ए जात पाएको अनुहार नपाएको भनेर चाहिँ कालो भइयो, केही छैन। कालो होइन नि,
रङ नपाएको भन् न बुवालाई। जात के गुरुङ जति सब कालो हुन्छ थोरै,
त्यही त भनेको त, जात पाएको अनुहार नपाएको होइन, अनुहारै भन्नु पर्यो, रङ त के गर्नु।
रङ भन्नु
म के कालो होइन, राम्रो छैन बज्यू?
राम्रै छ।
तै भन त म कस्तो छु? अब कस्तो
नराम्रो कसले भनेको छ?
म कस्तो छु तपाईँको नजरमा त्यो भन्नु।
मलाई त राम्रै लाग्छ, फुर्ती लाग्छ।
ए अरे हौ फुर्ती, कालो भए पनि केही छैन। लगाइ जब छ अब यहाँबाट चाहिँ एकछिनमा निस्किन्छु। अब यो मोटेले के गर्दैछ, मेरो ब्याग किन छानबिन गरेको फेरि हौ?
यो वाटरप्रुफ हो,
अँ
मुखमा जे आयो त्यही।
भाइ, फुजीमा कम्पनीको ब्याग हो, मेरो कम्पनीको। यो ब्यागको मार्केटमा छैन, अर्डर दिएर बनाएको ब्याग हो। यस्तै हुन्छ हरेकको ब्याग। अब उसको ब्याग छानबिन गर्नु भने यस्तो छ, मेरो ब्याग छानबिन गरिहाल्छ नि। उसको ब्याग त यस्तो स्थितिमा छ, छानबिन गर्न मिल्दैन, बिलेट ल्याउनुपर्छ। के खोज्छौ रे, केही छैन मेरो ब्यागमा, कभर हो,
कभर त मैले फालिदिएँ यार, छ कभर चाहिँ मसँग।
डायरीहरू छ, त्यस्तो। अब यस्तो छ, अब यहाँदेखि निस्किन्छु, एकछिन भेटौँ है। अहिले त यहाँ हाम्रो अनबक्सिङ गर्दैछ हाम्रो मोडेलले। हाम्रो गणेश भगवान् आउनुभएको छ ठ्याक्कै दुबईबाट, मोहम्मद सञ्जीव बाङ लिम्बू। एउटा त्यो अस्ति क्या त्यो हेरेको क्या बन्दको सञ्जीव, अनि पाकिस्तानको न्युज हेरेको थियो, अनि तिमीले हेरेको थियौ यो बालेन, मोहम्मद बालेन शाहको वहाँ पर प्रधानमन्त्री बनाया है, वो पाकिस्तान वो मुस्लिम से बिलोंग करता है अरे क्या, पुरा भन्दै न्युज हेरेको थियो क्या।
न्युजमा
यहाँ चाहिँ अब साथी अब विदेशबाट आएको छ है, अब के गर्छ यस्तो यस्तो हो। अब साथी दिनै पछि एसीमा बस्ने बानी भएर रहेछ कि। अब यहाँ त टोयलेटमा त एसी पनि छैन, कस्तो लागिरहेछ, गर्मी लागिरहेछ भनिरहेछ, के गर्नु यस्तै हो। 2-4 दिन एसीमा हावा खाएर आएपछि साथीको यस्तो हुन्छ।
चिसो हावा
यस्तै छ। अब तपाईँहरू पनि विदेशबाट आउनुभयो भने चाहिँ नेपालको हावापानीलाई चाहिँ नबिर्सिनु होला, यस्तै छ है। अब उहाँले त बिर्सिसकेको छ, अब उहाँलाई त हग्दा पनि एसी चाहिने अरे, सुत्दा पनि एसी चाहिने अरे। अब दुबईमा हग्दा र मुत्दा सबै एसी थियो, यहाँ त छैन। त्यसले गर्दाखेरि अब साथीले अलिक अझै कमाएको छ कति, अब एसी जोड्दैछ होला, टोयलेटमा जोड्छ कि कहाँ जोड्छ थाहा छैन। ल अब अनबक्सिङमा के के निकाल्दैछ साथीले अब हेरौँ है त।
कैँचीले काट्थ्यो।
है मोहम्मद सञ्जीव लिम्बूले अनबक्सिङ गर। तर भुँडी लाग्यो यार तिम्रो, जरै भुँडी लागेको छ यार। फुलाउ त एकचोटि भुँडी कत्रो फुल्छ, भुँडी फुलाउ त कत्रो फुल्छ।
हगेर आउँछु एकचोटि त।
हग्दा कति किलो घट्छौ? हग्दा कति किलो घट्छौ?
15 केजी घट्छु।
त्यत्रो हग्छौ तिमी, के भैँसीले हगे त हग्छौ क्या?
के हो यो?
ल गाइस, अब यहाँ अब अनबक्सिङ भइसक्यो, अब केही छैन खासै।
राख्नु त
अब ब्ल्याङ्केट स्ल्याङ्केट लुगा सुगा छ, चक्लेट सक्लेट छ, यो चक्लेट छ है, विदेशी चक्लेट।
ल, तिमीले अघिदेखि पर्खिरहेको थियौ, तिम्रो
अनि चक्लेटमा अब खाने निस्किने। के हो रे, हट्के छ कि क्या?
निकालेर हेर्नु न।
ल है, जुस बनाएर लिएर आएछ साथीले मेरो लागि चाहिँ, जुस बनाइन्छ अरे जिमको लागि स्पेसल।
ए जुस बनाउने अब भरेदेखि जिममा यसमै जुस बनाएर खाने अबदेखि केटा हो।
ए बोजूलाई।
केटाहरूले जुस बनाउने बोजूको लागि हो लाइट। बोजूले होइन रातभरि बालेको हेर्ला नि झ्यालदेखि किन कोसँग कुरा गर्दैछ भन्दै भरे। बोजूको लागि है स्पेसल। यहाँ छ त्यस्तै छ गाइज। अब यस्तै अलिअलि हुँदैछ, खोल तलास भइरहेछ। यहाँदेखि चाहिँ अब एकछिनपछि हामी निस्किन्छौँ अनि बाँकी भेटौँ अगाडि।
कस्तो भ्यायो भने
बरु गु यसरी सुक्न सजिलो छ कि त तिम्रो मजा नि जिन्दगीमा सबै कुरो तिम्रो सुध्रियो कि खुट्टा चाहिँ कहिले सुधार्छौ क्या? छ्यामा पहिला पनि गुहे गनाउँथ्यो, अहिले अलिक झन् मिक्स भएर आएको छ। नेपालको हावापानी दुबईको हावापानी मिक्स, गु र त्यो गन्ध कस्तो मिक्स हुन्छ, जस्तै यता पाकेको घाउ अनि त्यसपछि अनि गु।
तेरो यो भ्लगमा आज भ्लग गरिदिन्छ यार युट्युबले।
त्यस्तो ए गर्दैन युट्युबले नेपाली बुझे पो, इङ्ग्लिस त बुझ्छ होला होइन, नेपालीमा भ्लग बन्दैछ कि मुला गु बनाइरहेछ पुरै।
चक्लेट जस्तै गन्ध रहेछ क्या।
लगाइ अब यहाँ रेडी हुँदैछ सर, अब यहाँबाट निस्किन्छ है। को ए कसलाई छ भनेको?
उसलाई भनेको दाइले मजा सुँघाउनु पाइन्छ।
ए छ्या यस्तो पनि जिन्दगीमा अर्को मजा सुन्नुपर्छ, के गर्नु।
पर्फ्युम हो अघिको एकछिन भन्नु मैले
ल दिन्छु नयाँ पर्फ्युम तिमीलाई अब म नयाँ त्यो लगाउनु, त्यो निकालेर यसो टाँस्ने थियो नि, त्यो लगायो भने त बरु गनाउँदैन पनि क्या। त्यो के हो त नि, लेडिज मजा, लेडिज न जेन्ट्स।
होइन त्यो लेडिजको लागि मात्र।
लगाइ जब हामी निस्क्यौँ है यहाँदेखि। अहिले चाहिँ हामी ओल्ड स्कुलमा छौँ। ओल्ड स्कुलबाट चाहिँ अहिले यसो 395 रुपियाँको खाजा खायौँ होइन, खाजा खायौँ, लस्सी सस्सी अनि चिया समोसा।
अलिक अगाडि सर न।
बस न हौ, कति अगाडि सर्नु हौ? ल ठेला ठेला क्लोज लिएर ल जब हामी यहाँबाट निस्किन्छौँ। अब यसले चड्डी लिन्छ अरे, भेस्ट लिन्छ, कट्टु। ल बाँकी अब फेरि बाटोमा भेटौँ। त्यो साथीले लुगा चाहिँ लिएर आएन, अब यहाँ हाम्रो दाइको पसलमा लुगा किन्न आएछन्। हाम्रो दाइको तपाईँहरूलाई अस्ति पनि हालिदिएको थिएँ, डिएसपीको रोडदेखि ट्याक्क भित्र गल्लीमा छ, 3 पैनीमा आउनु होला, दामी दामी लुगा पाउँछ दसैँको लागि। फ्रीको मार्केटिङ गर्दैछु दाइ, हेर्नु तपाईँको कपडा पसल, पैसा चाहिँ चाहियो कि त एउटा चड्डी भए पनि दिनु फ्रीमा।
अब यति भनेर 500 डिस्काउन्ट भइहाल्छ।
500 डिस्काउन्ट, 500 नै भेस्टको त डिस्काउन्ट गर्छ फ्रीमै नि। ल अब यहाँ चाहिँ अब यसले लुगा लाउँदैछ हाम्रो मोटेले। अब म पनि अब यहाँ चाहिँ अब किन्दिनँ, मेरो चाहिँ किन्ने यो सपना छ, ड्रिम एकदम, तर अलिक पैसा आएपछि मात्र, अहिले चाहिँ किन्नु हुँदैन। सपना तपाईँहरू सपना पुरा गर्न चाहनुहुन्छ भने यसको 950 रुपियाँ तपाईँले मलाई 850 हाल्दा हुन्छ। धन्यवाद। है त गाइज, तपाईँहरूलाई मन छ मेरो सपना पुरा गर्न चाहनुहुन्छ भने दाइको पनि सपना पुरा हुन्छ पैसा पाउनुभयो भने। लगाइ जब यहाँ लुगा सुगा किनेर हामी फेरि भेट्छौँ है त। लगाइ जब हामी चाहिँ यो पसलमा ल्यायौँ लुगाहरू चाहिँ ठ्याक्कै दाइको पसलमा।
कति मार्केटिङ गरेको
भेस्ट, नयाँ भेस्ट एकछिन हेरौँ न, यता हेरौँ न, हेरौँ नयाँ भेस्ट, 700 रुपियाँको नयाँ भेस्ट हेरौँ है, हेरौँ है पछाडि।
के हेर्नु।
अनि अब यहाँदेखि चाहिँ अब सिधै जिम लाग्छु गाइज। अब टाइम पनि भइसक्यो, 4 भइसक्यो जिम। अब यहाँदेखि जिम लागौँ, अब एकैछिन हामी जिममा भेटौँ है गाइज। अब जिममा खासै म भ्लग त आज बनाउँदिनँ जिमको, तर पनि हेरौँ के छ के सक्छु। ल बाँकी अब भेटौँ जिम है त। ल गाइज। सो गाइज अब चाहिँ अब घुमफिर भइसक्यो, जिम सिम सक्यो। अब यहाँ अलिकति यसो खाएर अब हामी सक्छौँ भ्लग यहीँ है। आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब जे जे गर्नु छ गरिदिनु, तर लाइक चाहिँ नगर्नु नबिर्सिनु होला। धन्यवाद। जय नेपाल। तपाईँ के भन्नुहुन्छ अन्तिममा? जय महाराष्ट्र।